दर्शकवृन्द नमस्कार, तपाईँ अहिले हाम्रो किसान.कमलाई हेरेर बसिरहनु भएको छ। म तपाईँको साथमा छु दिपेन्द्र, क्यामेरामा साथ मिलिराखेको छ अमन परियारको। आज हामी ललितपुर जिल्लामा रहेको एउटा एकदमै सुन्दर ठाउँमा आइपुगेका छौँ। हामी आज आइपुगेका छौँ बस्नेत कृषि फार्ममा। यो कृषि फार्मभित्र के के हुन्छ, के के भइराखेको छ, सो जानकारी आज हामी तपाईँलाई दिन खोजिराखेका छौँ। आउनुहोस्, हामी लाग्नेछौँ यो कृषि फार्मभित्र के भइराखेको छ। सँगसँगै अर्को कुरा तपाईँलाई भन्न चाहिहालेँ सुरुमै, सिताके च्याउ हैन, यो क्यान्सर रोगीहरूले खानालाई एकदमै राम्रो भनेर चाहिँ अहिले विश्व मान्यता प्राप्त मिलिराखेको छ। को बारेमा पनि तपाईँहरूलाई हामी जानकारी दिनेछौँ। आउनुहोस्, अब लागौँ कृषि फार्मभित्र के के भइरहेछ सो गतिविधिसँगै तपाईँलाई हामी जानकारी दिनेछौँ। नमस्कार नमस्कार नमस्कार, के छ खबर हजुरको बलराम बा?
नमस्कार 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 हजुर, सब ठिकठाक छ। यो सिताके च्याउ रोप्दैछौँ अहिले।
ए सिताके च्याउ हो यो, मुढै मुढा देख्छु म, च्याउ उम्रिसकेको छ कि के छ?
हजुर, उम्रिया पनि छ, उम्रिएको चाहिँ अहिले घरमा छ।
हजुर,
यो चाहिँ अहिले नयाँ नयाँ चाहिँ नि के अरे यो फर्म बनाएर चाहिँ नि अहिले यहाँ चाहिँ नि यो सुरु मात्रै भएको छ सर यहाँ।
सुरु मात्रै भएको छ।
हजुर सर,
भनेपछि यसलाई चाहिँ अब तपाईँले ड्रिल गर्न लाग्नु भएको कि के हो खासमा?
हजुर सर, यो ड्रिल गरेर अनि यसमा बिउ राखिन्छ सर।
यसमा यो भित्र बिउ राख्ने अब?
हजुर हजुर हजुर,
ए, एउटा मुढामा कति जति च्याउ उम्रिन्छ यो हामीले ड्रिल गरिसकेपछि?
यसमा अब हजुरको यो उम्रिनु त यो तपाईँको झन्डै चाहिँ नि 6 महिना लाग्छ, 4 देखि 6 महिना होइन सर। अब त्यसपछि उम्रिँदाखेरि चाहिँ नि प्रत्येक 2 महिनामा चाहिँ नि एउटा मुढाबाट करिब करिब 300 ग्रामदेखि 500 ग्रामसम्म उत्पादन हुन्छ
एउटा मुढाबाट त्यति धेरै आउने रहेछ।
2 महिनामा।
अब यो फेरि मुढाहरू सानो ठुलो पनि देख्छु म, यो मुढा हेरेर पनि हुन्छ कि के छ?
हजुर, मुढा हेरेर हुन्छ सर।
मुढा हेरेर हुन्छ।
हजुर,
यो काठ चाहिँ के को प्रयोग गर्नुभएको छ तपाईँहरूले?
यो कटुसको सर यो।
कटुसको। अब यो ड्रिल गरेपछि यहाँ भित्र हाल्ने सामानहरू पनि होला।
हजुर, बिउ त हालिरहेको छ त हामीले।
ए, त्यो बिउ पनि हेरौँ न हामी है।
हस् हस्,
यो चाहिँ बिउ।
हजुर हजुर सर, यो बिउ हो यो, अनि बिउ रोप्ने मेसिन हो यो।
हजुर,
अनि यिनीहरूले यो हालिराखेका छन् अहिले।
खास यो बिउ चाहिँ केबाट बनेको हुन्छ यो बिउ? अब
यो उत्तिसको काठको धुलोबाट चाहिँ नि बन्या हो यो। अब यसमा चाहिँ नि अब कल्चरहरू मिक्स भएको हुन्छ।
हजुर, ए भनेपछि यो काठकै
सिताके ढुसीको काठकै धुलो हो यो।
धुलोबाट काठमै अब च्याउ मार्ने हो यो।
हजुर, ढुसी चाहिँ नि फर्मेसन गर्ने
ए भनेपछि छ महिना चाहिँ मिनिमम 6 महिना लाग्ने भयो है यो उम्रिनलाई, 4 देखि 6 महिना।
4 देखि 6 महिना ढुसी।
यो हावापानीमा पनि असर गर्ने होला नि त फेरि उम्रिनलाई फेरि, होइन?
त्यो त हुन्छ। यसको त नि अब तापक्रम, अब यसलाई चाहिँ यो जुन हामीले चाहिँ अहिले यहाँ जुन यो राख्ने ठाउँ बनाइरहेका छौँ, बिउ राखेपछि हामीले यसरी बिउ राखिसकेपछि हामीले यसरी मैनले चाहिँ नि के अरे यसलाई चाहिँ छोप्छौँ यसलाई।
हजुर, ए भनेपछि मैनको पनि प्रयोग गर्नुपर्ने रहेछ।
मैनले चाहिँ हामीले यसलाई चाहिँ यसरी चाहिँ नि मैन तताएर अनि यसरी मैनले चाहिँ यसलाई चाहिँ हामीले छोप्छौँ।
हजुर हजुर,
अब यसरी यो मैनले छोपिसकेपछि अब यसलाई हामीले यो हिसाबबाट यसरी चाहिँ अब यसलाई चाहिँ यो चाङ लगाएर अनि हामीले चाहिँ राखेर चाहिँ यो यसलाई चाहिँ मजासँग चाहिँ यो कालो प्लास्टिकले यता देखिरहेछ, यसलाई चाहिँ मजाले चाहिँ हावा नछिर्ने गरेर चाहिँ यसलाई चाहिँ गुम्स्याएर हामी राख्छौँ यसलाई।
ए हजुर। अब यो मुढा एकचोटि प्रयोग गरिसकेपछि फाल्नुहुन्छ कि तपाईँहरूले के?
है अब होइन सर, अब यो चाहिँ यसरी चाहिँ यो मुढा राखिसकेपछि अब यसको चाहिँ नि 3 महिनासम्म हामीले यसरी राख्छौँ।
हजुर
यो 3 महिनापछि अनि यसलाई चाहिँ के अरे चाहिँ यो खोलिसकेपछि हजुरको यो मुढाहरू पुरै ढुसीमय हुन्छ।
हजुर,
यो पुरै ढुसीमय भइसकेपछि अनि यसलाई हामीले चाहिँ नि यस्तो हिसाबले चाहिँ नि यो फेरि अर्को चाङ लगाएर राख्छौँ।
ए
अनि त्यसपछि यसलाई यसमा पानी हाल्ने युज गर्छौँ, सुरु गर्छौँ।
ए
अनि त्यो भएपछि तपाईँको 2 महिनादेखि 3 महिनाभित्रमा चाहिँ नि अनि यो चाहिँ नि के अरे उत्पादन गर्न सुरु योग्य हुन्छ यो मुढा।
हजुर, ए
त्यसपछि हामी उत्पादन रुमतिर जाउँ सर।
उत्पादनमातिर लाग्ने हो नि त।
हजुर,
दर्शकबिन, हामी च्याउ कसरी उत्पादन हुन्छ भन्ने कुरा तपाईँलाई देखाउन गइराखेका छौँ र देखाइराखेका छौँ। कस्तो लागिरहेछ, सल्लाह सुझाव प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा जस्ताको तस्तै कमेन्ट गर्न नबिर्सनुहोला। हामी अब अघि तपाईँलाई देखाएँ च्याउ कसरी चाहिँ उमार्ने भन्ने विधि तपाईँलाई देखाइसकेका छौँ। च्याउ चाहिँ कसरी उम्रिरहेछ भन्ने कुरा तपाईँलाई देखाउँदैछौँ। अब चाहिँ हामी ट्याक्कै च्याउ उम्रिने ठाउँमा आइपुगेका छौँ। घरैमा उमारेर चाहिँ उहाँले व्यापक बनाइसक्नु भएको रहेछ। अब हामी त्यसलाई पनि तपाईँमाझ देखाउँछौँ। ओके, हामी त्यति भित्र छिरौँ है त बुवा।
हस् हस् सर, हस् हस्।
ल,
अघि चाहिँ के अरे मुढाहरू चाहिँ कसरी बिउ राख्ने भन्ने कुराहरू अघि बताइयो होइन।
हजुर
अब अघि चाहिँ के अरे तपाईँ मैनबाट चाहिँ हामीले यो छोपेका थियौँ बिउलाई होइन। भन्दाखेरि पोहोर साल चाहिँ के भने यो स्टेरियो फर्म भन्छ यसलाई, स्टेरियो फर्मबाट मैनको सट्टामा यो प्रयोग गर्थ्यौँ हामी।
हजुर
यसपालि यो फर्म हामीलाई उपलब्ध नभएको कारणले हामीले मैन प्रयोग गरेका छौँ।
मैन युज गर्नु। ए भनेपछि पहिलाको भन्दा अहिलेको विधि अलिक फरक परेको भनेपछि?
विधि त एउटै हो, तर यो राम्रो भन्ने कुरा छ अशोक साईजीको होइन।
ए हजुर हजुर
अनि यो प्रयोग गरेको थियो। यसपालि चाहिँ यो जापानबाट आउनुपर्ने चाहिँ नआएको कारण हामीले चाहिँ मैन प्रयोग गर्नु पऱ्यो होइन।
हजुर मैन प्रयोग गर्नु पर्यो। ओके।
भनेपछि यो मुढाहरू त्यही हो। अब पहिलो साल मैले गरेको मुढा भनेको त्यो लाइन र अनि यहाँदेखि यताको हो।
यो मुढा चाहिँ कति कति समयसम्म टिक्छ तपाईँहरूले गरेको चाहिँ?
यो 3 वर्षदेखि 5 वर्षसम्म टिक्छ सर।
3 भनेपछि त एकचोटि गरेपछि 3-4 वर्ष त ढुक्कै हुनेछ, उत्पादन लगातार दिने रहेछ भनेपछि।
यो 3 वर्षलाई त ढुक्कै हुन्छ। हजुर हजुर हजुर। तर चाहिँ नि सुरुमा भन्दा अलिक कम हुन्छ उत्पादन।
ओके, अब तपाईँले धेरै मुढाहरू राख्नु भएको रहेछ यहाँ। अब गोलभेडा खेतीको कुराहरू पनि गरिरहनु भएको थियो अघि, गोलभेडा चाहिँ गर्दा गर्दै यतातिर लाग्यो भन्दै हुनुहुन्थ्यो अघि,
गोलबेडा पनि छ, अहिले पनि छ सर, अहिले छोडेको छैन, लगाइरहेको छु।
भनेपछि गोलभेडा पनि छोड्नु भएको छैन, मुढातिर पनि लाग्नु भएको छ।
अब गोलबेडाको चाहिँ नि अब खासै अब मैले हेर्छु पुरै, अब यो चाहिँ नि छोराले हेर्छ पुरै यो होइन।
ए हजुर
अब मेरो साथ सहयोग छँदैछ होइन सर। अब त्यसपछि यो भयो। अब यो भइसकेपछि अब यो ड्रम छ हेर्नुहोस् यहाँको।
हजुर
यो ड्रम भनेको चाहिँ नि यसमा चाहिँ नि यो मुढालाई चाहिँ नि सक दिने भन्छ कि होइन, यसलाई चाहिँ नि भिजाउने हो।
हजुर हजुर
अब सुरुमा चाहिँ नि तपाईँको 3 देखि नयाँ मुढा छ नि, पहिलो वर्ष गरेको मुढा, त्यो 3 देखि 4 घन्टा मात्रै भिजाउने हो यसमा।
हजुर
यो धेरै भिज्यो भनेदेखि यो धेरै फल्छ, धेरै फलिसकेपछि क्वालिटी राम्रो हुँदैन।
हजुर राम्रो
त्यस कारणले यसलाई चाहिँ नि मुढा अनुसार यो हेरेर भिजाउनुपर्छ। अब अहिले यो 2 वर्ष अगाडिको मुढालाई चाहिँ नि कमसेकम हामी 6-7-8 घन्टा भिजाउँछौँ, यो 6-7 घन्टा होइन हेरेर। त्यो पनि कोही राम्रो हुन्छ अलिक कम भिजाउनुपर्छ, कोही अलिकति सुकिया हुन्छ त्यसलाई अलिक बढी भिजाउनुपर्छ होइन।
ए
अनि यो भिजाइसकेपछि त्यसपछि मेरो हार्भेस्ट रुम चाहिँ नि यहाँ चाहिँ नि मेरो घरमै छ, घरभित्र छ, कोठामा गरेको छु मैले है।
हजुर कोठामै
अब त्यसपछि यसलाई चाहिँ नि यो झिकेर चाहिँ नि त्यसपछि हामीले कोठामा राख्छौँ।
हजुर।
अब कोठामा जाउँ अब।
ओके, हार्भेस्ट होइन, अब सबै सकेपछि हार्भेस्ट गर्ने ठाउँमा जाँदैछौँ। दर्शकबिन, कस्तो लागिरहेछ तपाईँलाई कमेन्ट चाहिँ दिन नबिर्सनु होला है। क्यामेरामा हाम्रो अमनजीले चाहिँ मजाले खिचिरहनु भएको छ। हामी अब मिल्यो भने यो च्याउ पनि खानेवालामा छौँ लगेर अनुसार भित्र सिरम अब हार्भेस्ट रुममा जानेछौँ। ओके, हार्भेस्ट रुम अलि अँधेरो अँधेरो छ होइन, दर्शकहरूले मिलाएर हेर्नु होला। बत्ती बलिरहेछ तरै पनि क्यामेराको लाइटले नभ्याउन सक्छ, तपाईँले चाहिँ चित्त बुझाउन होला। हामी हार्भेस्ट भनेपछि यो अब चाहिँ यो च्याउ उम्रिने ठाउँ है।
हजुर सर हजुर। अब हामीले यो च्याउ त्यहाँबाट चाहिँ त्यो ड्रमबाट चाहिँ झिकेर लिएर आएर हामी चाहिँ यहाँ कोठामा राख्छौँ।
हजुर
र कोठामा राखिसकेपछि अब हाम्रो च्याउ यसरी उम्रिन्छ। हेर्नु सर, हेर्नु सर, यसरी यो च्याउ यहाँ उम्रिन्छ। यहाँ चाहिँ के अरे यो 2 वर्ष अगाडिको मुढा हो फेरि, अब यो तेस्रो वर्षमा सुरु हो। अब यो मुढामा चाहिँ के हुन्छ भनेपछि हामीले चाहिँ नि कसरी उत्पादन गर्छौँ भने वर्षै 12 महिना उत्पादन गर्ने भएको हुनाले अब एसी राखेको छ।
हजुर
अब के अरे टेम्परेचर 14 देखि 18 यसमा कायम गर्नुपर्ने, अनि ह्युमिडिटी चाहिँ नि 70-80 यसमा कायम गर्नुपर्छ होइन।
हजुर हजुर
जब हामीले त्यहाँबाट यहाँ लिएर आउँछौँ यो मुढा चाहिँ नि त्यो सकमा हालेपछि यो चिसो हुन्छ होइन। यहाँ आइसकेपछि यसलाई ह्युमिडिटी यसैले दिन्छ कि करिब पुग्छ। अब यहाँ एसी पनि चल्छ होइन, त्यसले गर्दाखेरि यहाँको बाहिर जाँदैन, बाहिरको भित्र आउँदैन। त्यसले गर्दाखेरि यो चाहिँ नि अनि यसमा चाहिँ नि यहाँ ल्याएर राखेको 7 देखि के अरे 7-8 दिनमा चाहिँ नि यो टिप्ने योग्य हुन्छ। यो च्याउ
भनेपछि त्यहाँबाट भित्र ल्याइसकेपछि ल्याइराखेपछि 7-8 दिनमा टिप्ने भयो।
7-8 दिनमा टिप्ने योग्य हुन्छ। अनि त्यसपछि फेरि यो मुढालाई टिपिसकेपछि फेरि रेस्ट गर्यो। अनि त्यसपछि यो चाहिँ नि 2 महिनापछि मात्रै यसको पालो आउँछ, फल्छ यसमा, न त्योभन्दा अगाडि हालेर फल्दैन फेरि।
ए 2 महिना चाहिँ सुत्नु पऱ्यो भनेपछि हो रेस्ट।
सुत्नु पर्यो, रेस्ट गर्नु पऱ्यो। भन्दाखेरि एउटा मुढाबाट वर्षको चाहिँ नि 6 चोटि उत्पादन हुन्छ यसमा।
छचोटि उत्पादन भनेपछि यो पुरानो मुढा र नयाँ मुढामा चाहिँ के फरक हुन्छ?
पुरानो मुढा भने अब त त्यो ताजा यङ भयो, अब यो चाहिँ उत्पादन दिइराखेको हुन्छ, त्यस कारणले यो बुढो हुँदै जान्छ नि त।
अब मैले सुने चाहिँ जति पुरानो भयो त्यति नै खारेको हुन्छ, राम्रो हुन्छ भन्ने सुन्थेँ कि, त्यही भएर नि।
होइन होइन, यो त्यो त होला होइन, तर चाहिँ यो उत्पादन भइसक्यो भने त्यसपछि यसमा उत्पादन दिने शक्ति अलिक कम भइरहेको हुन्छ कि। अब यसलाई सबै चिज हामीले वातावरण दिनु सक्यो भने त अझ अलिकति राम्रै हुन्छ होइन।
हजुर
तरै पनि त अब बुढो भइसकेपछि बुढो भने हुन्छ होइन, त्यस्तो हिसाब हो। अनि त्यसपछि यो 2 महिनामा फल्छ, त्यसपछि 2 महिना रेस्ट हुन्छ भनेपछि करिब करिब यो एउटा मुढाबाट चाहिँ एक वर्षमा त्यही हो 1800 ग्राम उत्पादन यसको।
हजुर। 800 ग्राम भनेको त 1800 ग्राम भनेको पनि धेरै हो नि आमा।
धेरै होइन त्यो त, धेरै होइन,
यसो काम नगर्नेहरूलाई त धेरै हो नि।
त्यो त अब त्यो त हो होइन। अनि त्यसपछि यो अब त्यो हिसाब भयो सर होइन।
हजुर हजुर।
अब अरू चाहिँ त अब यसमा के छ र सर, अरू
अब यो मुढाकै कुरा गर्दाखेरि सुकेको मुढा प्रयोग गर्दा त नहुने रहेछ भनेपछि होइन?
सुकेको हुँदैन सर यो। यसको यो अब यो त्यसो त मुढाको हिसाब गर्ने हो भने त यो अब हाम्रो जङ्गलमा यो कटिङ प्रोसेसदेखि जानुपर्ने छ सर यो।
ए भनेपछि यसको कटिङ प्रोसेस भनेपछि यति लामो काट्ने, यति ठाउँमा गर्ने पनि हो?
होइन, यो मुढालाई चाहिँ यो हामीले यो सिताके च्याउ नत्र यो दाउरा हो होइन।
हजुर।
अब हामीले सिताकेकै लागि भनेर काट्नको लागि यो विशेष अर्डर गर्नुपर्ने हुन्छ।
ए हजुर।
जो दाउरा काट्ने मान्छे छ उसलाई चाहिँ यो बारेमा सिकाइएको छ अशोक साईजीले होइन।
ए हजुर।
अनि उसलाई सिकाएको छ, अब उसले सिकाएअनुसार गर्छ गर्दैन त्यो त अब थाहा भएन होइन, तर गर्छ होला, गर्छ नै, गर्नै पर्छ नि, नत्र यहाँ च्याउ राम्रो फल्दैन नि होइन। त्यसले गर्दाखेरि यो चाहिँ नि पहिला हामीले के गर्छौँ भनेदेखि यो काट्न सिजन अब सुरु हुनु पऱ्यो होइन। अब यो काट्ने सिजन सकिन लाग्यो, अब यो चैत 15 गतेसम्म थियो न, त्यसपछि राखिँदैन यो, अब त्यसपछि राख्दैन यो होइन।
हजुर।
अब तपाईँको चाहिँ नि अब त्यो के अरे यो कटिङ गर्नको लागि चाहिँ नि
हजुर।
कटिङ गर्नको लागि पहिला के अरे चाहिँ यसलाई जङ्गलमा एकैचोटि कटिङ गर्छ।
हजुर।
राखिसकेपछि त्यो पात नओइलाउन्जेलसम्म चाहिँ नि 7 देखि 10 दिनसम्म त्यो रुख त्यत्तिकै राख्छ जङ्गलमा।
ए
अनि त्यो पात ओइलाइसकेपछि अनि यो हामीलाई हुने काठ चाहिँ अनि त्यो टुक्र्याएर अनि त्यसपछि हामी कहाँ आइपुग्छ भनेपछि यो रुख ढलेको चाहिँ नि 15-20 दिनमा हामीले यो बिउ रोप्छौँ यहाँ।
आइपुग्ने। अब यो बिउ रोप्दाखेरि पनि त टेक्निकहरू होला, यति सेन्टिमिटरमा रोप्ने भन्ने पनि होला, पक्कै पनि नाप अनुसारले रोप्नुपर्छ जस्तो लाग्यो मलाई, किनभने यो
यसको स्ट्यान्डर्ड साइजै छ त्यो अघि तपाईँले देखाएँ ड्रिल बिट होइन।
हजुर।
ड्रिल बिट एक इन्चीको हुन्छ, त्यो 1 इन्ची गहिरो हुन्छ।
हजुर।
अनि त्यही अनुसारको चाहिँ फेरि चाहिँ त्यो मिसिन हुन्छ, त्यो मिसिन पनि त्यही अनुसारको बनेर आएको हुन्छ, त्यही अनुसारको चाहिँ नि 1 इन्ची ठ्याक्कै बिउ जान्छ त्यसमा।
हजुर। यो सेन्टिमिटरहरू पनि नाप्नुपर्छ यो ड्रिल गर्दाखेरि?
पर्दैन त्यो ड्रिल बिटै चाहिँ त्यसको चाहिँ नि यो सिताके च्याउ रोप्न भनेरै बनेर आएको ड्रिल बिट छुट्टै छ।
ए
मैले त्यो अहिले ड्रिल बिट त अहिले मैले खोपिराखेको थिएँ नि, त्यो स्ट्यान्डर्ड साइज हो त्यो।
हजुर। ए भनेपछि त्यो स्ट्यान्डर्ड साइज भएपछि त्यो ड्रिल गरे।
यसको त्यो ड्रिल बिट पनि स्ट्यान्डर्ड साइज हो, त्यो बिउ राख्ने मेसिन पनि स्ट्यान्डर्ड साइज हो सर। त्यो
मलाई यो च्याउको बारेमा पनि थाहा छैन कि, अब थाहा छैन, यो खाने योग्य छ कि छैन भन्ने पनि थाहा नहुनु पनि सक्छ होइन?
थाहा छैन, कतिलाई थाहा छैन, थाहा छैन। अनि यो कसरी खाने, के खाने, अब यो च्याउ कस्तो खाने होइन।
कसरी खाने?
अब मान्छेहरूले भन्छ यो च्याउ तपाईँको यहाँ यो जुन यो घेरा छ, यो छ नि यो घेरा, यो ट्याक्क फुटेपछि यो टिप्ने बेला हो।
हजुर हजुर हजुर। ए अझै यो घेरा फुट्नु पऱ्यो।
यो जाली छ नि, यो जाली हुन्छ क्या भित्र, त्यो जाली फुटेपछि फुट्न लगाएपछि अथवा फुटेपछि ठ्याक्क टिप्ने हो यो।
हजुर हजुर।
यो त हामीले तपाईँको कमसेकम दिनमा 3 चोटि 4 चोटि टिप्नुपर्छ यो।
ए
अब यो च्याउ छ नि, यो तपाईँको भरे बेलुका यो टिप्नुमा ठिक्क हुन्छ यो।
हजुर। टिप्नु पऱ्यो।
त्यस कारणले अनि यो यसलाई यत्तिकै छोडिदियो भनेदेखि यो ठुलो भएर जान्छ, अनि यो फक्रिन्छ। फक्रिसकेपछि यसमा हुनुपर्ने तत्त्वहरू त्यति मात्रामा धेरै मात्रामा हुँदैन। त्यस कारणले यो खाने भनेको यो ट्याक्क फुट्ने बेलामा हो कि मान्छेले के भन्छ, कतिपय मान्छेले यो त सानो रहेछ, यो पुरानो भयो भनेर त्यस्तो भन्छन् होइन।
पुरानो भयो।
तर यो नबुझेर हो। तर चाहिँ च्याउको क्वालिटी चाहिँ चिन्नु पऱ्यो कि।
अब यो च्याउको लागि औषधिहरू पनि प्रयोग गर्नु पर्छ कि के छ?
यसलाई खालि पानी मात्रै हो सर, पानी र त्यो बिउ राखेपछि यसलाई पानी मात्रै हो, पानी र चाहिँ यो टेम्परेचर र मोइस्चर मिलाउने हो सर।
पानी मात्रै। भनेपछि यो मोडा किनेर चाहिँ चट्ट लगाएर व्यवसाय गर्न सक्यो भने त जसले पनि गर्ने सक्ने व्यवसाय रहेछ।
अब इच्छा भए त सकिन्छ, राम्रो छ।
सकिन्छ।
अब मैले गरेँ
अब जस्तै अब यो भिडियो हेरिसकेपछि होइन हामी पनि यही मोडामा, यस्तै मोडामा च्याउ मार्नु पर्यो भनेर ट्रेनिङ पनि लिन चाहेला कतिजनाले।
हजुर।
ट्रेनिङहरूको पनि सम्भव छ कि के छ यसको?
यो ट्रेनिङ छ हाम्रो अशोक साईले अहिलेसम्म दिइरहनु भएको छ होइन। अब कतिपय आउनुभएको साथीहरूलाई होइन हामीले सिकाए पनि तपाईँ ट्रेनिङ लिनुहोस् भनेर भन्छौँ। अनिखेरि अशोक साईमा हामीले कन्ट्याक्ट नम्बर दिन्छौँ होइन, ठाउँ देखाइदिन्छौँ। अनि उहाँ गएर कैयौँ किसानहरूले उहाँहरूले लिनुभएको छ, गर्नुभएको छ।
ओके दर्शकबिन, हामीले यो च्याउको बारेमा, सिताके च्याउको बारेमा तपाईँलाई जानकारी दिइराखेका छौँ। मसँग कृषिमै आधारित रहेर होइन, कृषि गरिराख्नु भएको, यो च्याउलाई उमार्दै गर्नुभएको, बजारसम्म लगिरहनु भएको व्यक्तित्वसँग कुराकानी गरिराखेका छौँ। बलराम बस्नेतजी हुनुहुन्छ मसँग।
अच्छा, तपाईँलाई कस्तो लागिरहेको छ सल्लाह सुझाव पनि तपाईँले दिनु होला, नबिर्सनु होला होइन दिनलाई। अन्तमा म तपाईँसँग कुराकानी गर्दै गर्दा च्याउ पनि हेरियो होइन, राम्रो लाग्यो एकदमै। त यो व्यवसाय देखेपछि चाहिँ मलाई पनि गरौँ गरौँ होइन, यतैतिर लाग्नुपर्छ कि क्या हो भने जस्तो लागिसक्यो मलाई पनि। यो बस्नेत कृषि फर्ममा जति पनि यो भिडियो हेर्नुहुन्छ, यो बस्नेत कृषि फर्ममा आएर चाहिँ अर्डर गर्नु पर्यो भने, भेट्नु पर्यो भने तपाईँको कृषि फर्मसम्म आइपुग्नको लागि चाहिँ दर्शकहरूले के गर्न सक्छ, कसरी आउन सक्छ?
हाम्रा किसान डट कममा, डट कम होइन, www.hamrakisan.com गएर चाहिँ नि बस्नेत कृषि फर्म भनेर चाहिँ तपाईँले सर्च गर्नुभयो भनेदेखि त्यो लोकेसन अनि फोन नम्बर सहित चाहिँ त्यहाँ तपाईँले चाहिँ उपलब्ध।
.com भनेपछि हाम्रो किसान .com तपाईँको सबै जानकारीहरू रहेछ भनेपछि।
हजुर सर, हजुर
ओके दर्शकबिन, तपाईँलाई पनि यो कृषि फर्मको बारेमा जानकारी लिन चाहनुहुन्छ, कतै पनि नम्बर भेटिरहनु भएको छैन, त्यहाँसम्म यहाँसम्म आउने लोकेसन चाहिँ प्राप्त गर्न सक्नुभएको छैन भने www.hamrakisan.com जानुहोस्। त्यहाँनिर गएर तपाईँले के गर्नु पर्यो, अब बस्नेत कृषि फर्मलाई सर्च गर्नुहोस्। अवश्य तपाईँले त्यहाँ लोकेसन, फोन नम्बर सँगसँगै हाम्रो बस्नेत बाको नम्बर होइन, नाम सबै डिटेलमा पाउनुहुनेछ र तपाईँले यो सिताके च्याउको बारेमा सबै जानकारी तपाईँले पाउन सक्नुहुनेछ। अब यो बस्नेत कृषि फर्मको बारेमा तपाईँलाई मैले जानकारी दिइसकेँ दर्शकबिन होइन, बुवासँग बसेर चट्ट कुराकानी पनि गरिसक्यो। यदि तपाईँ पनि कृषि व्यवसायमा आधारित रहेर व्यवसाय गर्दै हुनुहुन्छ, तपाईँसँग पनि धेरै व्यवसायहरू छ भने हाम्रा किसान .com सम्झनु होला। हाम्रा किसान .com गएर चाहिँ तपाईँले होइन त्यो आफ्नो कृषि फर्मलाई दर्ता गर्नुभयो भने तपाईँले जुन कृषि गरिरहनु भएको छ त्यसको बजारीकरण गर्नको लागि हाम्रो किसान .com एकदमै सहज रूपमा तपाईँलाई सहजकर्ताको रूपमा काम गर्नेछ। बजारमा धेरै किसिमको च्याउ पाउँछ नि बुवा?
पाउँछ सर, पाउँछ, एकदम पाउँछ। परालको च्याउ होइन अब पाउँछ, कन्ने च्याउ भयो होइन, गौरे च्याउ भयो, अब विभिन्न भेराइटीहरू च्याउ पाउँछ। त्यो मध्येमा एउटा चाहिँ नि यो सिताके च्याउ हो।
सिताके च्याउ। अब यो बजारमा धेरै च्याउ पाइराख्दाखेरि यो सिताके च्याउ नै गर्नुपर्छ भन्ने चाहिँ किन तपाईँ लाग्नुभयो?
यो सिताके च्याउमा के छ भनेपछि हजुरको दुःख त अलिकति दुःख छ यसमा होइन, तर दुःख भए पनि यसमा भनेको विषादीहरू युज गरिँदैन, एक नम्बर कुरा होइन। यसलाई चाहिँ जब हामीले चाहिँ यो रुख लिएर आएर चाहिँ बिउ राखिसकेपछि यसलाई भनेको हामीले शुद्ध पानी होइन, यसलाई चाहिँ पानी पनि हामीले फिल्टर गरेर चाहिँ चलाउँछौँ यसमा, यसलाई होइन।
शुद्ध पानी चढाउनु। हजुर।
यसमा चाहिँ त्यो अब त्यो पहेँलो पानी यताउति पानी हुन्छ नि, त्यसलाई पनि हामीले फिल्टर गरेर मसँग मैले माथि फिल्टर पनि राखेको छु। अनि फिल्टर गरेर चाहिँ यसलाई चाहिँ शुद्ध पानी मात्रै युज गरिन्छ। यसमा विषादी भनेको केही नै हुँदैन। विषादी इनकेस पऱ्यो भने यो च्याउ उम्रिँदैन, यसमा यो मर्छ यो होइन।
उम्रिँदैन। हजुर हजुर।
अनि त्यसपछि अब त्यस कारणले यो च्याउ चाहिँ एकदम
स्वास्थ्यको लागि फाइदा भयो, अर्ग्यानिक भयो।
के अरे चाहिँ अर्ग्यानिक होइन। त्यसपछि स्वास्थ्यको लागि पनि धेरै राम्रो चिज हो, जस्तो मुटुको रोगीहरूलाई, ब्लड प्रेसर, सुगर होइन आदि आदि रोगहरूको लागि चाहिँ यो अति उपयोगी भनेर चाहिँ यो विश्व स्वास्थ्य सङ्गठनले पनि यसलाई चाहिँ वर्गीकृत गरेको छ यो होइन।
हजुर।
त्यसले गर्दाखेरि यो त्यही कारणले गर्दाखेरि पनि अरू च्याउ 100-150 रुपियाँमा पाइन्छ, अब 300 रुपियाँमा पाइन्छ भने यो अब किसानले नै करिब 800, 900, 1000सम्म किसानले नै पाउँछ भने बजारमा त अलिकति महँगै पनि पर्छ होइन।
महँगै पर्छ।
त्यसले गर्दाखेरि अब त्यो च्याउ र यो च्याउमा चाहिँ नि त त्यसमा अब उत्पादन अलिक बढी हुन्छ, यसमा अलिक उत्पादन कम हुन्छ, लगानी यसमा धेरै छ, कारण चाहिँ त्यो पनि होला एउटा।
हजुर। भनेपछि स्वास्थ्यको लागि त्यो अरू च्याउभन्दा यो त धेरै धेरै राम्रो रहेछ।
धेरै राम्रो नि, स्वास्थ्यको लागि धेरै राम्रो छ।
रोगहरू पनि निको पार्छ है यो च्याउले।
रोग पनि निको पार्छ। रोग निको पार्नुभन्दा पनि कमसेकम रोग लाग्न नदिनु चाहिँ नै राम्रो हो।
नदिनु। अर्ग्यानिक भएपछि स्वतः स्वास्थ्यको लागि फाइदा नै।
अर्ग्यानिक पनि त्यो पनि त्यही नै अब विश्व स्वास्थ्य सङ्गठनले पनि त्यसरी भनिराखेको हुनाले होइन, अहिले नेपालमा पनि कतिपयलाई थाहा नहोला, तर यसको माग चाहिँ नि निकै बढेर आएको छ अहिले।
हजुर।
यसो
किलोको कतिसम्म जान्छ यो?
यो अहिले मैले पहिलो साल त यो 1000मा बेचे हो सर होइन, अहिले चाहिँ 800मा बेच्छु विश्वमा।
800मा।
यो त अब यो त खास त जापान र चाइना हो होइन, उत्पादन भएको त खासै त जापान र चाइना। हाम्रो नेपालमा पनि यो यसलाई चाहिँ ड्राई मसरुम पनि के अरे चाहिँ चाइनाबाट पनि आइराखेको छ नेपालमा होइन।
हजुर।
अब हामीले नै यो उत्पादन गर्न थाल्यो भने त विदेशबाट ल्याउनु पर्दैन, अझ यसलाई विदेश पठाउन सक्यो भने अझै कति डलर त आउँछ त।
परेन।
हाम्रो चाहिँ म्यान पावर चाहिँ के अरे डलर कमाउनलाई विदेश म्यान पावर पठाएको छ भने हाम्रै देशमा यत्र चाहिँ काठहरू छन्, डलर त चाहिँ यहीँ छ त होइन सर।
नेपालमै छन्।
त्यस कारणले अब यसलाई चाहिँ बरु चाहिँ अलिकति चाहिँ व्यावसायिक रूपमा चाहिँ अलिकति यसलाई चाहिँ माथि पुर्याएर सरकारबाट चाहिँ अलिकति केही यसलाई चाहिँ हामीलाई सामानहरू उपलब्ध गराइदिने, सही तरिकाले गराइदिने हो भने नेपालमा यसको धेरै राम्रो छ यो सिताके च्याउको।
हजुर। धेरै राम्रो छ। भनेपछि अहिलेसम्म सरकारले तपाईँहरूलाई यो च्याउ खेती गर्नको लागि केही सहयोग गर्नुभएको छैन?
होइन सर, अब सहयोग भन्दा पनि कस्तो भने सहयोग त मैले पनि गत साल मलाई पनि ज्ञान केन्द्रबाट 2 लाख रुपियाँ परेको थियो सर। त्यही भएर मैले यसलाई चाहिँ मैले गरेँ होइन। त्यसपछि मैले अलिअलि कमाएँ, अनि त्यसपछि अनि अलिअलि ब्याङ्कबाट लोन झिकेर अहिले मैले माथि माथि नयाँ नयाँ चाहिँ नि गर्दैछु होइन सर। अब त्यसले गर्दाखेरि मैले भन्न खोजेको कुरा के भनेदेखि किसानलाई नगद अनुदान भन्दा पनि प्रविधि र किसानले रोजेको प्रविधि, सामान होइन, मल बिउ किसानले रोजेको चाहिँ अनुदानमा चाहिँ किसानलाई दियो भने किसानले गर्छ। नेपालमा चाहिँ विदेश डलर कमाउने विदेश जानु पर्दैन, यसैबाट कमाउन सकिन्छ सर, नेपाल जस्तो हुन्छ।
अनि मात्रै नेपाल नेपाल जस्तो बन्छ भने त
अब यो एउटा रुख काट्यो हामीले जङ्गलमा भने यो गर्दाखेरि वन विनाश हुन्छ भन्ने एउटा भनाइ पनि छ। तर यो काट्ने बेला भएको रुख हामीले काट्दियौँ र चाहिँ नि फेरि यो अरू जस्तो काठ होइन, साल जस्तो होइन यो। अब यसलाई चाहिँ त्यो रुख काटिसकेपछि त्यसलाई चाहिँ फेरि ट्याक्क त्यो गोबर माटो मिसाएर चाहिँ लगाइदिने हो भनेदेखि 5 वर्षपछि त्यो एउटा ठुटाबाट चाहिँ 5वटा रुख पलाएर आउँछ, 5वटा रुख फलाएर आउँछ।
रुख पनि फल्छ।
5 वर्षपछि काट्नलाई 5वटा रुख आउँछ यसमा। तर यो संरक्षणमा पनि लाग्नु पऱ्यो नि होइन। तर यो संरक्षण गऱ्यो भनेदेखि त हामी कहाँ त कहिल्यै यो खाली हुँदैन, आउँछ यत्रो अथाह जङ्गल छ हामीसँग, खेर गइराखेको छ भने यी चिजहरू सरकारले चाहिँ नि किसानलाई सिधै लिएर आएर चाहिँ नि यसको बिउ होइन, राम्रो खाले बिउ र चाहिँ नि यी सामानहरू उपलब्ध गराइदिने हो भनेदेखि त डलर त यहाँ जति जति पनि फल्छ सर यहाँ नेपाल
खाली त्यो फलिसकेपछि त विदेश जाने, रोजगारको लागि विदेश जाने युवा वर्गहरू सबै नेपालमै बस्नु भयो।
सबै नेपालमा बस्ने भयो। अनि यो सामान चाहिँ नि विदेश निर्यात गर्न सक्यो सरकारले भने त डलर त्यसै आएन सर।
त्यसै
नेपाली पनि स्वस्थ हुने भए, खाना नि पाए होइन, रोजगारी पनि पाए, रोजगारी अन्त खोज्न जानु परेन, डलर पनि नेपाललाई आयो, देशको लागि पनि भयो, जनताको लागि पनि भयो।
आयो। ओके, अन्तमा हामी तपाईँको च्याउको बारेमा धेरै जानकारी लियौँ, हामी पनि धेरै यो च्याउको बारेमा होइन जानकारी प्राप्त गर्न सफल भयौँ आज। अन्तमा के भन्नुहुन्छ हामीलाई जति पनि हेरेर बस्नु भएको छ दर्शकहरूले होइन, यो च्यानल मार्फत के भन्नुहुन्छ हामीलाई हेरेर बस्नुहुने दर्शकहरूलाई तपाईँ अन्तमा?
अब सम्पूर्ण दर्शकहरूलाई के भन्छु भनेदेखि स्वास्थ्यको लागि अति उत्तम चिज भएको हुनाले महँगो भए पनि होइन, जस्तो हामी मासुहरू खान्छौँ होइन, मासु पनि महँगै छ र चाहिँ नि त्यसको सट्टामा हुन त स्वाद त फरक होला, तर त्यसको सट्टामा यो अर्ग्यानिक चिज हो, न यसमा फ्याट हुन्छ होइन, न केही हुन्छ, स्वास्थ्यको लागि अति उत्तम छ। सुगर प्रेसर होइन को लागि, क्यान्सरको लागि चाहिँ अति राम्रो भएको हुनाले म कहाँ चाहिँ क्यान्सर पीडितहरू चाहिँ धेरै आउनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ म दिएर पठाउँछु होइन। बरु तपाईँहरू धेरै नलाउनुहोस्, कमसेकम एक पाउ लिएर जानुहोस् र बिरामीलाई खुवाउनुहोस् भन्छु म होइन, किनभने खुवाउन सक्ने क्षमता छैन, गाह्रो छ। अनि त्यसले गर्दाखेरि त्यसको लागि चाहिँ यो चाहिँ नि सिताके च्याउ चाहिँ प्रयोग गर्नुहोस् भन्छु म चाहिँ।
दर्शकबिन, हामीले कुराकानी गऱ्यौँ बस्नेत कृषि फार्मका सञ्चालक बलराम बस्नेतजीसँग रहेर। आजको कुराकानी तपाईँलाई कस्तो लाग्यो? कृषि सम्बन्धी जानकारी लिनको लागि तपाईँले हाम्रो किसान.कमलाई फलो गर्न नबिर्सनुहोला, साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। यतिन्जेल हेरेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। क्यामेरामा मलाई होइन र यति राम्रो देखाइदिनको लागि हाम्रो अमन सरले धेरै सहायता गर्नुभयो, अमनजीलाई पनि धेरै धन्यवाद दिँदै म तपाईँको आफ्नो मान्छे दिपेन्द्र छुटिन्छु। अर्को भिडियोमा यस्तै जानकारीको साथमा म उपस्थित हुने बाचासहित किसानले प्रगति गरे देशले प्रगति गर्छ, यो स्लोगानलाई याद गर्नुहोस्, अवश्य पनि हाम्रो देशले प्रगति गर्नेछ। छुटिन्छौँ, नमस्कार।